कालिम्पोङ लोवर बङबस्ती गैरीगाउँ स्थित मस्टा धाममा आज वैशाख पूर्णिमाको पावन अवसरमा उभौली पूजा श्रद्धा र भक्तिभावको साथ सम्पन्न भएको छ। धामी नरेश भण्डारीद्वारा सम्पन्न गरिएको उक्त पूजा पूर्ण रूपमा प्राकृतिक पूजा मानिन्छ, जुन परम्परागत रूपमा धामी मार्फत नै गरिने प्रचलन रहेको छ। स्थानीय श्रद्धालुहरूको उल्लेखनीय उपस्थितिमा सम्पन्न भएको यस धार्मिक अनुष्ठानले गाउँमा आध्यात्मिक वातावरण सृजना गर्नुको साथै परम्परा र संस्कृतिको संरक्षणमा महत्त्वपूर्ण भूमिका खेलेको आयोजकहरूले बताएका छन्। उभौली पूजालाई प्रकृतिप्रतिको आस्था र कृतज्ञता प्रकट गर्ने पर्वको रूपमा लिइन्छ, जसले स्थानीय समुदायलाई एकताबद्ध बनाउने विश्वास गरिएको छ।
विशेष गरेर हामी खसहरूले गर्ने पूजा हो यो। यो हाम्रो पुर्ख्यौलीदेखि गर्दै आएको पूजा हो र यो पूजा चाहिँ हाम्रो दुई पालि हुन्छ। एउटा वैशाख पूर्णिमामा उभौलीको पूजा गरिन्छ भने मङ्सिरमा उधौलीको पूजा गरिन्छ। र यो मष्टथानमा अहिले चाहिँ उभौलीको पूजा भएको।
उधौली र उभौली भनिन्छ नि, यसमा भिन्नता के छ?
उभौली उधौली भनेपछि भिन्नता केही पनि छैन, पूजा त्यही पाराले गरिन्छ। तर अब हाम्रो उधौली उभौली भनेको चाहिँ विशेष गरेर हाम्रो चाहिँ गोठको विशेष गाईको गोठ चाहिँ जब सारिन्थ्यो, जस्तो औलबाट लेकमा सारिन्थ्यो भने त्यतिखेर उभौली। अब यो चैत वैशाखमा औलमा घाँस हुँदैन, त्यसले गर्दाखेरि उँभो सार्ने। अनि माथि घाँस सकियो, अब हिउँदो लागेपछि माथि घाँस सकिएपछि उँधो सार्ने र उधौली भनेर।
यो पूजामा सुन्नमा आएको छ कि प्राकृतिक पूजा हुन्छ।
प्राकृतिक पूजा हुन्छ। प्रकृतिमा चाहिँ सबैकै पूजा हुन्छ। विशेष गरेर हामीले जो जो पनि उधौली उभौली भनेर पूजा गर्छौँ, त्यसमा गोठको पूजा हुन्छ, नागको पूजा हुन्छ, नयाँको पूजा गरिन्छ, अनि देवीहरूको पूजा गरिन्छ। जब जहाँ जहाँ देवी थानहरू छन् त्यहाँ पूजा गर्दै गर्दै जाने, पूजा गर्दै गर्दै आउने। अनि जब गोठ सार्ने बेलामा चाहिँ पूजा गरेर पूजालाई पूजा गरिसकेपछि अनि यो हामीले पालेको गाई बस्तुलाई चाहिँ केही पनि नहोस् है, रोगसोग नलागोस्, केही नहोस् भनेर पूजा गरिराखेर मष्ट पूजा। मष्ट यस्तो हो, मष्ट भनेको चाहिँ मष्टको चाहिँ पूजा अलग्गै हुन्छ। हामी मष्ट मान्ने हो, मष्ट धर्म मान्ने हौ, हामी मष्टको पूजा गर्छौँ। तर यो आजको पूर्णिमा मष्ट पूजा पनि गर्ने पूर्णिमा हो, तर मष्टको पूजा चाहिँ घरमा गरिन्छ। जस्तो कि मेरो मष्टको पूजा अर्को कुनै थरीको, जस्तो म भण्डारी भएँ, भण्डारीको मष्टको पूजा चाहिँ अर्को थरीले गर्नु हुँदैन। त्यसले गर्दाखेरि मष्टको पूजा त घरमा हुन्छ। अनि कतै कतै देख्नुमा आएको चाहिँ जस्तो भण्डारीहरूको एउटा थान बनाएर त्यहाँ पूजा गर्ने पनि चलन छ। तर अब मष्टको चाहिँ घरमै पूजा गरिन्छ। मष्ट पूजा गर्नेहरूले नै यो उधौली उभौलीको पूजा चाहिँ यसरी सार्वजनिक गरेर गर्न सकिन्छ।